20-22 वर्षको मान्छे, साँझ परेको बेला, खोला किनारामा एक्लै खोला
कसै कुरा नसुन्नु क्या एकछिन।
के अनुहार के?
नहिँड्नु।
माइक पालै पालो गरेर गरे।
यो एक्सन मिल्दैन नि त।
खोलाको पानी बढ्न कति नै समय लाग्ला है?
अब पानी दर्क्यो भने त एकछिन पनि लाग्दैन। हेर्न, यस्तो सिमसिम पानी परिरहेछ। अब बर्खानी सकिने बेला भइसक्यो। म त भन्छु योपालि बाढी आउँदैन। त्यही मुला बाढी त पोहोर साल पनि आएकै हो त, खै के खोज्या?
त्यो त हो।
तर कि जोडे पोहोर साल हाम्रो गाउँमा बाढी आउँदा माथिपट्टि एउटा अप्सरा आइरहेको थियो, गोरी गोरी राम्री, साह्रै राम्री। आहा, यही ठाउँ होला, यतैसम्म बाढी आएको थियो, यहीसम्म। हेरे सबै मान्छेले भरि भराउँथे यहाँ। हेरे यहाँनिर क्यामेरा महिला ए होइन महिला होइन अप्सरा, अप्सरा यहाँ। म त्यहाँ, मलाई यहाँ आउनु भनेर बोलाइ। म त फेरि कसरी बसेको भन्ने, यहाँ बसिरहेको छु गन्जी, गन्जी र हाफ प्यान्ट यति यतिको छ, यसरी बसिरहेको छु। यसो हेर्छु त यहाँ आउनु भनेर बोलाइ, यसो हेरेको राम्री राम्री छ। मेरो पाले पनि यसो गरेर जुरुक्क उठेर म सोधेँ के भन्ने, तपाईँले सरकारसँग के अपेक्षा राख्नु भएको भनेर।
के भनिस् अनि?
के भन्नु नि मुला, ऊ चाहिँ क्यामेरामा हेर्दै बोल्नु न भन्दिनँ थिएँ, म चाहिँ उसैलाई हेरेको हेरेको।
भनेपछि हाम्रो कुशेलाई ती महिला पत्रकारको रूपले लट्याएछ होइन?
ए
भएन।
यो चाहिँ के गरेको नि फेरि यहाँ?
जीवन काकाको बिमा राखेको छ।
कतिमा?
सित्तैमा।
सित्तैमा?
चोरेर ल्यायो होला हौ।
ए तैँले चोरी
चोरेको होइन हौ, सेवा गरेको सेवा।
के सेवा गर्ने, के सेवा गर्ने?
अब त्यो बाढी आएको बेला त नि यसरी यसरी भुइँमा हिँड्यो भने त त्यो बाढीको पानीले सबैलाई बगाएर लिएर जान्छ। त्यो बेला त्यस्तो त्यो के भन्छ, त्यो उचाइमा बस्नुपर्छ क्या। अनि यसरी त्यो कुर्सीमा यसरी बस्यो भने त कसैलाई केही पनि हुँदैन।
ए लाटा घरकै धुरीमा बस्दा नि हुन्छ त।
त्यो बाढीले त्यो परालको घर त बगिहाल्छ नि, कुर्सी परालको हुन्छ त उल्लु।
तेरो कुर्सी त्यहाँ पाउँदैन।
बोलै सकिँदैन क्या। बहिनी एक्लै छोडे आइस
सुतिरहेको छ उसमा, कुर्सीमा, ए बोक्रोमा
केमा? कुर्सीमा? अनि उठ्यो भने
सुतिरहेको छ, यसरी सुतिरहेको छ।
त्यसरी हल्लिँदै सुत्छन् होला।
बोक्रो हल्लिँदैन त उल्लु।
अघि मलाई नै भन्नु उल्लु। लु लु लु, यो त भइहाल्यो कि। अनि त चाहिँ यो कुर्सीमाथि कुर्सी थपेर थपेर उचाइ नाप्दैछ, अब भरे बाढी नै आइदिएन भने चाहिँ के गर्ने?
त्यही त
अनि
के गर्छ?
बाढी त आउँछ नि, आउनुपर्छ। बाढी आएन भने त फेरि बहिनीले केही खान नै पाउँदिन, लाउन नै पाउँदिन। अहिले जस्तो छ त्यस्तै हुन्छ फेरि।
तँलाई बाढी आयो भने त लाउन पनि दिन्छ, पेटभरि खान पनि दिन्छ,
अनि बाढी आयो भने त माथि आकाशबाट त्यो हेलिकप्टरहरूले त्यो चाउचाउ बिस्कुटहरू फाल्छ, लुगाफाटाहरू फाल्छ नि त, अनि खान पाइन्छ।
तेरो घर बगाइदिन्छ बाढी आयो भने।
त्यो परालको घर पकायो भने के हुन्छ? त्यो परालको के गर्नु? खानु लाउनु, न खान मिल्छ न लाउन मिल्छ। उल्लु
लु कान्छा लु, तँलाई केही हुँदैन, केही चिन्ता नलिनु, हामी छैनौँ। तेरो कुर्सीको उचाइ नापौँ।
हेरेर त बस्नुपर्छ नि उल्लु। बहिनी उठिसक्यो होला, म एकपल्ट घरमा गएर आउँछु है।
के हाँस्दै बस्यो एउटा?
लु लु लु, आइज आइज आइज, बिस्तारै त्यस्तै छ दिमाग। अब दिमाग भयो
बेला भइसक्यो, छिटो उठ न, अबेर हुन्छ नानी अहिले नसुत न, आकाशबाट खस्छ आज पापा मिठो मिठो, मिलिजुली खानुपर्छ उठ छिटो छिटो, उठ्ने बेला भइसक्यो।
अब 15 वर्ष त कटेकै हो, त्यसको दिमाग पो कहाँ छ?
तर जिम्मेवारी पनि त छ।
लु मेरो त गाडी पो आइसक्यो, म चाहिँ लागेँ है।
कहाँ लाग्यो फेरि?
हेर्ने यस्तो छ दिमाग, तँलाई त भन्नै बिर्सेँ। हेर्न म त ऊ सहरतिर जाने जमर्को पो गरेर अब।
घर अनि अचानक बुवाले मान्नुभयो? अनि बुवालाई केही नभनी एक्लै छाडेर जाने भएछ बुवालाई।
अब मैले सधैँ यहाँ गाउँमा बसेर पनि त हुँदैन, पैसा पनि त चाहिन्छ। बुवाको कुरा सुन्ने हो भने त बुवाले मलाई कतै कहीँ जानै दिनुहुन्न। अस्ति पनि मैले कति भने मान्नै हुन्न। केही गरी गाउँमा बाढी आइहालेछ भने हाम्रो बुवाको नि हेरविचार गर्दै
मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार देशका केही ठाउँमा 112 मिलिमिटरसम्म वर्षा हुनेछ। लगातार भइरहेको वर्षाका कारण तराईका अधिकांश खोलामा पानीको।
कान्छा, बहिनी यताले
अलि ठुलो टक्की
अब यतिखेर कहाँबाट टस्टा लिएर आउनु?
खुट्टा चाहिँ माथि चाल्नु नि।
ए ए ए कसलाई चाहिँ बहिनीलाई अलिक बिस्तारै जा है, त्यहाँ माथितिर खोला भत्किएको छ अरे, अलिक बिस्तारै जा, पुल पनि भत्किएको छ अरे, त्यहाँ बहिनीलाई सम्हाल्ने त्यहाँ।
को होला त ओरिजिनल हो कि?
ए अटले, मेरो छोरो पुरुषोत्तमलाई देखिन?
ए बुवा बुवा तपाईँ यता आउनु, छिटो ढिला भइसक्यो।
ए द्रोण भाइ, ए द्रोण भाइ, मेरो छोरो पुरुषोत्तमलाई देखिनौ?
ए तपाईँ आउनु न पहिला,
अनि छोरै नली त कहाँ आउँछ त?
अब पुर्चे आउनु न, बिस्तारै आउनु।
ए गइसक्यो, ए गइसकेछ, मलाई नभनी गएछ छोरो।
बिस्तारै बिस्तारै।
चाहिँ हजुरलाई त साँच्चैको हो।
मेरो छोरो पुरुषोत्तमलाई देखेनौ? अनि द्रोणा भाइले त अगाडि अगाडि गएको छ भन्थ्यो त तिमीहरूसँग।
छैन है, छैन।
ए कृष्ण भाइ, मेरो छोरो पुरुषोत्तमलाई देखेनौ? गएछ। ए द्रोणा भाइ, ए द्रोणा भाइ, खोइ मेरो छोरो कहाँ छ पुरुषोत्तम?
बुवा
के भयो, किन नबोलेको? के भयो, के कुरा लुकाएको? कहाँ छ मेरो छोरो?
बुवा पुर्चे त सहर गयो, म लिएर आउँछु नि त्यसलाई।
पर्दैन बाबु,
आउँछ बुवा,
आउँदैन त्यो नानी, त्यो आउँदैन।
आउँछ बुवा।
हैन, जाऊ जाऊ। ए बिस्कुट नानी, उठ्ने बेला भइसक्यो, छिटो उठ न। हुन्छ नानी अहिले नसुत न, आकाशबाट खस्यो हेर पापा मिठो मिठो, मिलिजुली खानुपर्छ, उठ छिटो छिटो। अरे अरे।